नेपालमा एन्टिक्राइस्ट अर्थात् इसाई विरोधी संस्थाले सरकारी इजाजत पाइसकेको कुरा एसिया प्यासिफिक समिट नेपालले प्रष्ट दर्शाएको छ। करोडौं डलरको आडमा सरकार प्रमुखलाई नै हातमा लिएर इसाईभित्र भ्रम छर्ने काम भएको नेपाली इसाईहरूको ठहर छ। विश्वमै विवादित पिस फेडरेसन संस्थाले नेपालमै यति बेला तरङ्ग नै पैदा गराएको छ। शान्ति, सुशासन र जलवायु परिवर्तनको बारेमा गर्न लागि यो समारोह भने तापनि यो धार्मिक समारोह भन्ने बुझिएको छ। सँगसँगै धेरै नेपालीहरूलाई आश्चर्य अनि अन्यल पनि सिर्जना भएको छ, किनभने यस्तो धार्मिक कार्यमा सरकार नै सहमति किन भयो त भन्ने कुरा प्रश्न पनि उब्जिएको छ। कार्यक्रममा विभिन्न कुराहरू, विकासका कुरा, जलवायुका कुरा भए पनि मुख्य आकर्षकको केन्द्रबिन्दु बनेको छ एकजना कोरियाली महिलाको ब्लेजिङ। को हुन् त ती कोरियाली महिला? आफैलाई ख्रिस्टको छोरी दाबी गर्ने दक्षिण कोरियाकी हाकजा हानमुन युनिफिकेसन चर्चकी संस्थापक हुन्। आफू जिजसको छोरी भएको नाताले सबैलाई आशिष दिँदै हिँडेकी छन् र सच्चा माता दाबी गर्दै आएकी पनि छन्। 2000 वर्षसम्म क्रिस्चियनहरूले गल्ती गरेका कारण परमेश्वरले आफूलाई पृथ्वीमा पठाएको र उनको उदय भएको दाबी गर्दै आएकी छिन्। नेपालको सन्दर्भमा यस्ता खाले घटना हुनु यो आश्चर्य कुरो भएको छ। तर प्रभु येशू ख्रिस्टले आजभन्दा 2000 वर्ष पहिले यो भ्रामक र अन्यलता कुराहरू आउनेछ भन्नुभएको छ। आफ्ना चेलाहरूलाई अनि यस्ता भ्रामक कुराहरूको पछि नलाग्न कडासँग चेतावनी पनि दिनुभएको छ। पवित्र बाइबलभित्र हेर्ने हो भने मत्ती 24:4 यसरी लेखिएको छ, तब येशूले तिनीहरूलाई जवाफ दिनुभयो, होसियार रहो, कसैले तिमीहरूलाई भ्रममा नपारोस्, किनभने धेरैजना मेरो नाउँमा म ख्रिस्ट हुँ भन्दै आउनेछन् र धेरैलाई बहकाउनेछन्। वास्तवमा आज त्यही अगमबाणी नेपालमा पनि पुरा हुँदैछ। एकातिर नेपालमा भर्खरै झाँगिँदै गरेको इसाई समुदायलाई सरकारले पनि विभिन्न ऐन कानुन बनाएर कुण्ठित गरेको त छ नै, यसमा पनि विभिन्न खाले भ्रामक कुराहरू ल्याएर अनि इसाईभित्रै नै इसाई विरोधी कार्यहरू भएकोमा नेपाली इसाईहरू अन्यल र दुखित भएको धेरै इसाईहरूको गुनासो छ। यस्तै कोरियाकी अर्को समुदाय आङसाङ होङ पनि ख्रिस्ट दाबी गर्दै नेपालमा पनि जरा गाडिसकेको छ, जसलाई सियोन भन्दछ। नेपालमा हिन्दू, बुद्धिस्ट तथा अन्य धर्मावलम्बी दाजुभाइलाई त यो के हो भनेर आश्चर्यमा परेको त छन् नै, भने इसाईभित्रै पनि यो अन्यल सिर्जना भएको छ। तर पवित्र बाइबलको मत्ती 24:24 फेरि यसरी भन्दछ, किनकि झुट्टा क्रिस्चियनहरू र झुट्टा अगमवक्ताहरू खडा हुनेछन् र हुन सके चुनिएकालाई पनि भड्काउन ठुला ठुला चिन्हहरू र आश्चर्यका कामहरू देखाउनेछन्। धर्मनिरपेक्ष राष्ट्रमा सबै धर्मको सम्मान गर्नु सरकारको दायित्व हो, तर नेपालका विद्यमान इसाई समुदायको लगायत अन्य धर्मले विरोध गर्दा गर्दै पनि सरकार सह आयोजक बन्नु आश्चर्यको कुरा रहेको छ। तर परमेश्वरले भन्नुहुन्छ, यस्ता चिन्हहरू अन्त्यका दिनका चिन्हहरू हुन्। यदि हामी बाइबलको वचनमा विश्वास गर्छौँ, परमेश्वरमा भरोसा राख्छौँ भने येशूले यूहन्ना 14:6मा प्रष्टसँग भन्नुभएको छ, बाटो, सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि पिता कहाँ आउन सक्दैन। त्यसकारण हामी न त माता, न त कुनै पिता, न त कुनै संसारका अरू ख्रिस्टहरूलाई हामी विश्वास गर्नेछौँ। होसियार बनौँ र चनाखो हौँ, किनभने सत्य र असत्य छुट्याउने ज्ञान र बुद्धि परमेश्वरले हामीलाई दिनुभएको छ। यस्ता इसाईभित्रका भाइरसहरूलाई पवित्र आत्माको शक्ति वचन दाबी गर्दै येशूको नाउँमा लखेट्नु जरुरी छ।